सोंपाल समाज यूकेको पहिलो हाउजिङ च्यारिटी डिनर नाइटबाट रु 1 करोड 85 लाख रुपैयाँ अर्थात् 1 लाख पाउन्ड भन्दा बढी संकलन भएको छ। बेलायतको अल्डरसट स्थित एम्पायर हलमा शनिबार 25 अक्टोबर सन् 2025मा सोंपाल समाज यूकेका अध्यक्ष जगदीश गुरुङको अध्यक्षतामा भएको च्यारिटी नाइटबाट उक्त रकम संकलन भएको हो। आर्थिक संकलन भएसँगै समाजको आफ्नै घर किन्ने सपना पूरा हुन लागेको कार्यक्रम संयोजक तथा उपाध्यक्ष भरत गुरुङले विश्वास व्यक्त गरे। उनले सहयोग आउने क्रम जारी रहेकाले सम्पूर्ण हिसाबहरू पछि सार्वजनिक गरिने पनि बताए। सोंपाल समाज यूकेका अध्यक्ष जगदीश गुरुङ, संस्थापक अध्यक्ष विजय गुरुङ, विशिष्ट अतिथि तमुधी यूकेका अध्यक्ष जुम्काजी गुरुङ, तमु पेल्यु संघ यूकेका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङ, आमा समूहकी अध्यक्ष मनदेवी गुरुङ, संस्थापक आमा अध्यक्ष नैन्द्र गुरुङ र ट्रस्टी डेभिड गुरुङले दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरेका थिए। कार्यक्रम समाजका महासचिव क्याप्टेन मोहन गुरुङ र अंशु गुरुङले सञ्चालन गरेका थिए। कार्यक्रमको प्रारम्भमा चन्द्र गुरुङले हेल्थ एन्ड सेफ्टी सम्बन्धी जानकारी गराए। आमा समूहकी अध्यक्ष मनदेवी गुरुङ, संस्थापक आमा अध्यक्ष नैन्द्र गुरुङ नेतृत्वको समूहले सामूहिक स्वास्थ्य भजन प्रस्तुत गरी कार्यक्रममा सांगीतिक रंग थपेका थिए। साथै सोंपाल समाजकै कलाकारहरूले आकर्षक गीत संगीत प्रस्तुत गरेका थिए। सोही अवसरमा सोंपाल समाज यूकेको बारेमा निर्माण गरिएको वृत्तचित्र पनि देखाइएको थियो। चन्द्रबहादुर गुरुङको पालामा गठन गरिएको रोदी टिमलाई 9 वर्षपछि प्रमाणपत्र खादा सहित सम्मान गरिएको थियो। रोदी टिमबाट वर्तमान कार्य समितिले सम्मान गरेकोमा पूर्व अध्यक्ष चन्द्र गुरुङले पनि खुसी व्यक्त गरे। यस्तै समाजका संस्थापक अध्यक्ष विजय गुरुङ, पूर्व अध्यक्ष प्रेम गुरुङ, राम गुरुङ, चन्द्रबहादुर गुरुङ, युक्त गुरुङ, श्री प्रसाद गुरुङ लगायतले संस्था यहाँसम्म ल्याइपुर्याएको विषयमा बोलेका थिए। समाज घर निर्माण गर्ने अभियानलाई ऐतिहासिक कदम भएको उनीहरूको भनाइ थियो। समाजका ट्रस्टी डेभिड गुरुङले पनि ठूलो मेहनतको फलस्वरूप संस्था घर निर्माणको संघारमा आइपुगेको बताए। कार्यक्रमको अन्त्यमा अध्यक्ष जगदीश गुरुङले कार्यक्रम सफल पार्ने सबै सहयोगी हातहरूप्रति आभार व्यक्त गर्दै सोंपाल समाजको दीर्घकालीन सपना बेलायतमै आफ्नै हाउसिङ परियोजना निर्माण अब वास्तविकता बन्ने विश्वास व्यक्त गरे। संयोजक भरत गुरुङले पनि उक्त अभियानमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै दाताहरूलाई धन्यवाद दिँदै हाउसिङ परियोजना सफल बनाउन निरन्तर साथ र सहयोगको अपील गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथि तमुधी यूकेका अध्यक्ष जुम्काजी गुरुङ, आमा समूहकी अध्यक्ष उहाँकी धर्मपत्नी कमला गुरुङ तथा तमुधी यूकेका पदाधिकारीहरू, तमु पेलु संघ यूकेका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङ, उनकी धर्मपत्नी गैर आवासीय संघ यूकेका पदाधिकारीहरू, सहारा यूकेका अध्यक्ष कृष्ण गुरुङ तथा उनका धर्मपत्नी तथा सहारा यूकेका पदाधिकारीहरू, चार भन्ज्याङ तमु समाज यूकेका अध्यक्ष दुर्गा गुरुङ तथा पदाधिकारीहरू, कोने घोताने घुन्डे गुरुङ तमु समाज यूकेका अध्यक्ष कुमार गुरुङ, चेलीबेटी प्रमुख UK Nepal international body building लीगका अध्यक्ष गंगा गुरुङ, स्याङ्जा समाज यूकेका पदाधिकारीहरू, तमुधी लन्डन इकाइका पदाधिकारीहरू, साउथ इस्ट रिजनल तमुधी लन्डनका अध्यक्ष शिवराम गुरुङ बीईएम, उनकी धर्मपत्नी बिन्दु गुरुङ तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यस्तै पूर्व मेयर, उपमेयर तथा काउन्सिलर लगायत विभिन्न संघ संस्था प्रतिनिधि, सोंपाल समाज यूकेका पूर्व अध्यक्ष तथा ट्रस्टिजहरू, सल्लाहकारहरू, आमा समूहकी अध्यक्ष मनदेवी गुरुङ लगायत ज्वाइँ चेलीबेटी भान्जा भान्जीहरू, फोटोग्राफर, मिडियाका साथीहरू, स्थानीय कलाकार साथै सोंपाल समाज युके लगायतको उपस्थिति थियो। सन् 2008मा स्थापित सोंपाल समाज युके हाल बेलायतमा च्यारिटी संस्थाको रूपमा दर्ता भएको छ। समाजले प्रवासी सोंपाल समुदायबीच एकता, सहयोग र सांस्कृतिक सम्पर्कलाई सुदृढ बनाउने, नेपाल बेलायतमा शैक्षिक, स्वास्थ्य, विपद लगायत क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। सोंपाल समाज स्याङ्जाको दरौं, माझु बेझाङ र सिरुबारी गाउँबाट बेलायतमा आएर बसेकाहरूको संगठित सामाजिक संस्था हो।
धन्यवाद उपाध्यक्ष भरत गुरुङज्यू, साथसाथै नातिनी अंशु गुरुङ, संस्थापक अध्यक्ष विजयबहादुर गुरुङज्यू, संस्थापक आमा अध्यक्ष श्रीमती नरेन्द्र गुरुङज्यू, आमा अध्यक्ष श्रीमती मनदेवी गुरुङज्यू, भूतपूर्व अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू, विशिष्ट अतिथि तमुदी युकेका अध्यक्ष जुमबहादुर गुरुङज्यू, पेलु सङ्घका युकेका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङज्यू, तमु समाज युकेका बिन्दु घलेज्यू, तमुदी युकेका संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङज्यू, एनआरएन युकेका प्रमुख संरक्षक डेभिड गुरुङज्यू, स्याङ्जा समाज युके तमुदी लन्डन इकाइका अध्यक्ष तथा आजको कार्यक्रम संयोजक सोंपाल समाज युकेका प्रथम उपाध्यक्ष भरत गुरुङज्यू, दक्षिण पूर्वी क्षेत्रीय तमुदीका अध्यक्ष शिवराम गुरुङज्यू, चार भन्ज्याङ समाजका अध्यक्ष दुर्गा गुरुङज्यू, केजी 3का अध्यक्ष कुमार गुरुङज्यू, केजी 3 चेलीबेटीका प्रमुख लिना गुरुङज्यू। Mister Tharka Singh, adviser of NRN ICC आउनु भएको छ होला जस्तो लाग्छ। कृष्ण गुरुङ प्रेसिडेन्ट सारा युके उहाँ पनि आउनुभयो जस्तो लाग्छ। नारायण गुरुङजी चेयरम्यान अफ हेम्पसायर तमुदी इकाइ, शारदा गुरुङ चेयरम्यान रङभङ समाज।
धन्यवादको कार्यक्रम जारी रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई धन्यवाद छ।
विभिन्न मिडियाले आज आफ्नो भूमिका निभाएर यस च्यारिटी कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद पनि हजुरहरूलाई दिन चाहन्छु र सबैको दिन चौगुना रात होस् र सबैको जीवनमा सुखमय रहोस् भनेर पनि।
And this अध्यक्ष मानदेवी बहिनी, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, साथसाथै उपस्थित सम्पूर्ण दाजुभाइहरू, साथसाथै हाम्रो तमुदीको अध्यक्ष मेरो प्यारो भाइ जुमकाजी गुरुङ, तमुदीकै संस्थापक अध्यक्ष मेन गुरुङ भाइ, पेलु सङ्घबाट आउनुभएको पेलु सङ्घको अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङ दाई र बहिनी, यहाँ थुप्रै महानुभावहरू हुनुहुन्छ है। र मैले सम्झेसम्म देखेसम्म भन्छु। त्यस्तै काउन्सिलर लक्ष्य भाइ, काउन्सिलर जित राणा भाइ र एनआरएनए युकेका संरक्षक, चिफ संरक्षक डेभिड गुरुङज्यू, त्यस्तै तरिकाले थुप्रै थुप्रै सङ्घ संस्थाबाट आउनुभएको अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका व्यक्तित्वज्यूहरू, बुद्धिजीवीहरू र आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू सबैप्रति आभार साथसाथै आभार व्यक्त गर्दै नमस्कार भन्न चाहन्छु। सोंपाल समाजको बारेमा त तपाईँहरूले अघि वृत्तचित्र पनि सुन्नुभयो, तर मेरै मुखबाट पनि छोटकरीमा एकदम संक्षेपमा सुन्नुहोस् भन्न चाहन्छु। सोंपालको बारेमा मलाई लाग्छ हजुरहरू सबैलाई थाहा छ, तापनि छोटो परिचय दिन चाहन्छु। स्याङ्जा जिल्लाको रमणीय पहाडी भूभाग अवस्थित सोंपाल गाउँ प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण गाउँ हो। र यो सोंपाल गाउँको दरौँ, माझी रजाङ र सिरबारी गरी तीन गाउँहरू लहरै मिलेर बनेको छ। यो नाम हाम्रो जिजुबाजेहरूले अति नै अर्थमूलक तरिकाले राखेको नाम हो।
त्यसैले यो प्रश्न छ कि सोंपाल भन्नाले, म फेरि भन्छु, सोंपाल भन्नाले तीन गाउँको मेलमिलाप, एकता र सहकार्य हो भन्ने कुरामा कुनै दुई मत छैन। हाम्रो यो तीन गाउँको एकता, मेलमिलाप र सहकार्य कति नै गम्भीर छ। सोंपाल गाउँ केवल स्याङ्जा जिल्लाको मात्र होइन है हजुरहरू, सोंपाल स्याङ्जा जिल्लाको मात्रै होइन, सम्पूर्ण नेपालकै गर्व हो भन्न चाहन्छु। तीन गाउँको एकता, सिरुवारी होमस्टे पर्यटनको अग्रणी भूमिका, सुन्दर प्रकृति।